के तपाईँ जापानमा हुनुहुन्छ र तपाईँको आफ्नो बाबु नानीहरूलाई ज्वरो, रुगा, खोकी लगायत सरुवा रोगहरूबाट बचाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईँलाई ओताफुकु खोपको विषयमा विस्तृत जानकारी यो भिडियोमा बताउँदैछु, जसले यो खोप लगाउँदाखेरि हाम्रो बाबु नानीहरूलाई के कुरामा सपोर्ट मिल्छ भन्ने कुराको जानकारी दिँदैछु। सबैजनालाई नमस्कार। म चाहिँ जो जापानमा भर्खरै बुवा मम्मी बन्नुभएको छ अथवा आफ्नो बालबच्चाहरू भर्खरै लगभग 1 वर्षको हेराफेरीमा हुनुहुन्छ भने चाहिँ आजको यो भिडियो चाहिँ तपाईँहरूको लागि जानकारी पस्किन खोजिरहेको छु। हाम्रो बाबु नानीहरू लगभग जन्मिएको 1 वर्ष दिन अथवा 2 वर्षसम्म पनि हामीले नियमित तरिकाले लगाउन पर्ने खोपहरू लगाउँदै आइरहेका छौँ र त्यो मध्येमा सबैभन्दा छुट्याउनै नहुने ओताफुकु जुन एउटा खोप छ त्यो चाहिँ तपाईँले छुट्याउनै नहुने खोप मध्येमा पर्छ है। के त्यो लगाउँदाखेरि चाहिँ के हुन्छ भने प्राय सबै खोप लगाउँदाखेरि चाहिँ तपाईँहरूलाई भन्दो रहेछ। कतिपय हुन त सबै ठाउँहरूमा भन्ला, तर कतिपय त्यस्ता हस्पिटलहरू पनि मैले भेटेँ त्यो जहाँ कि यो जुन खोप छ तपाईँको यो खोपको बारेमा चाहिँ नबताइउँदो पनि रहेछ। किनभने अरू सबै खोपहरू चाहिँ निःशुल्क हुन्छ भने यो खोपको लागि चाहिँ तपाईँले सडनली एउटा चाहिँ अमाउन्ट तिर्नुपर्छ। यो खोप लगाउँदाखेरि चाहिँ लगभग एकचोटि खोप लगाउँदाखेरि 6600 जति चाहिँ लाग्दो रहेछ र यो खोप दुईचोटिसम्म चाहिँ खोप लगाउनु पर्छ। यो खोप लगाउँदाखेरि चाहिँ के हुन्छ त नि भन्ने कुरामा चाहिँ ज्वरो, रुगा, खोकी, नर्मली बिरामीको कुराहरू जति पनि हुन्छन् हाम्रो बच्चाहरू, त्यो कुराहरू चाहिँ हुनबाट चाहिँ एकदमै धेरै कम गराउँदो रहेछ। एकदमै राम्रो खोप रहेछ। प्राय अब तपाईँहरूलाई थाहा हुनेहरूलाई त ठिक छ, थाहा नहुनेहरूको लागि चाहिँ यो भिडियो त्यही भएर चाहिँ पस्किएको छु। यो गर्दाखेरि चाहिँ हाम्रो बाबु नानी भन्दा ठुलो चाहिँ हाम्रो लागि पैसा होइन, कम धेरै थोरै धेरै ठुलो अमाउन्ट पनि होइन। हामीले सानो रकम खर्च गरेर आफ्नो बाबु नानीलाई यो खोप लगाइदिँदाखेरि बाबु नानीको स्वास्थ्य अवस्थामा चाहिँ एकदमै धेरै केयर हुन्छ। उनीहरूलाई नर्मल लाग्ने सरुवा रोगहरू चाहिँ उनीहरूलाई लाग्नबाट दिँदैन, बचाउँछ भने पक्कै यो खोप चाहिँ लगाउन नछुटाउनु होला। तपाईँले लगभग वर्ष दिन कटे लगतै तपाईँले यो खोप लगाउन पाउनुहुन्छ र तपाईँको सौगाको जानुभन्दा अगाडि 1 वर्ष अगाडि चाहिँ तपाईँले यो खोप लगाउनु होला। बाँकी रहेको कुरा चाहिँ तपाईँहरूले आफूले जुन हस्पिटलमा जुन मेडिकलमा तपाईँहरूले क्लिनिकमा लगाइरहनु भएको छ दबाई, बाबु नानीहरूलाई खोप लगाइरहनु भएको छ, त्यहाँ गएर चाहिँ तपाईँले ओताफुकु खोपको बारेमा के छ, हामीले पनि लगाउन खोजेको छौँ भनेर भन्नुभयो भने सबै कुराहरू उहाँले बताइदिनुहुन्छ। यो खोप चाहिँ आफ्नो बाबु नानीहरूलाई लगाउन नछुटाउनु होला है त।